Good morning everyone, welcome back to my channel. अनि साथीहरू, आज मैले मेकअप गरेको कि कस्तो कमेडी सेतो न सेतो सेतो न सेतो, कति नराम्रो देखिरहेछ हैन। अनि आज चाहिँ म र सुमिना मिस चाहिँ हामी जाँदैछौँ बाहिर। अनि बाहिर पनि कहाँ भन्दाखेरि चाहिँ यो हाम्रो उर्लाबारीको बाँसेचौरी भन्ने ठाउँमा जाँदैछौँ नि त उर्लामा। अनि आज शनिबार पनि हो। अस्ति हाम्रो बिहिबारदेखि छुट्टी, बिहिबार छुट्टी भयो, शुक्रबार पनि छुट्टी भयो, शनिबार पनि छुट्टी दिएको हो। अन्त 3 दिनको छुट्टीमा हामी कहीँ गएको थिएनौँ। अनि एकचोटि शनिबार जाने प्लानिङ थियो। अनि सुमिना र म चाहिँ अब जाँदैछौँ। अब हेरौँ, सुमिना र म चाहिँ जाने प्लानिङमा छौँ र म चाहिँ रेडी भइसकेको छु। रेडी। यो मेरो अनुहारलाई कति नसुहाएको मेकअपहरू त्यत्तिकै ठिक थियो। अनि दाइ, अनि ब्याड कुरा चाहिँ के भने मेरो जहिले हेर्नु, जहिले त होइन होइन, लामो समय पछाडि चाहिँ पहिला पनि निक्लिन्थ्यो, अनि बिचमा कति धेरै भएको थियो ननिक्लेको, अनि फेरि होइन घाउ निक्लेको। अनि त्यही भएर मलाई भिडियोहरू पनि बनाउनु मन लाग्दैन क्या। अनि मेरो कस्तो नराम्रो अनुहार आएको छ, यो जति चाहिँ भिडियोमा देखिएको छ त्यति नराम्रो चाहिँ म छुइनँ है साथीहरू है। अनि ओके, अब हामी रेडी हुन्छौँ। यो चाहिँ मैले अलिअलि मेकअप गरे जस्तो गरेको, कस्तो सेतो न सेतो भइरहेछ, सुटी न सुटी देखिरहेछ। म त्यति साह्रो एजेड त होइन, तर पनि मलाई एकदम म मोटाएर होइन, अब यस्तो गर्यो भने गाला पनि यता झुन्डिन्छ होइन। ठिकै छ, अब हामी जान्छौँ साथीहरू। अब मेरो भान्जाले पनि अब युट्युब च्यानल खोल्ने अरे कि क्या हो, अनि बोल्दैछ क्या, he disturb me है। अनि ल ओके, स्टे ट्युन। अब म कुन कपडा लाउँछु होइन, हेरौँ। लुगा पनि छैन, घुम्न जाने बेला त एउटा हुँदैन झन् है। अनि सो ल, मेरो चाहिँ फाइनल लुक। अनि हामी सुमिना आइसकेको छौँ। सुमिना चाहिँ कि खासमा परै आउनु है भन्नुभएको थियो है, तर सुमिना म ढिलो गरेको, सुमिना त टुक्लुक्क हाम्रो घर आइपुगेको रहेछ नि। अब गएको मोटाएर के केहीले सुहाए पो राम्रो देखिँदो रहेछ त।
राम्रो अरे।
यहाँ नै
अब
एकछिन ल। अहिले चाहिँ हामी साथीहरू पथरी आएको छौँ। अनि पथरी आइपुग्यौँ। अनि यहाँनिर चाहिँ हामीले सफारीको दाइलाई सोधेर अनि कहाँ हो त बाँसेचौरी भनेर, हामी फर्स्ट टाइम आएको नि त। अनि यहाँदेखि अलिकति अगाडि जानुपर्ने रहेछ, पथरीदेखि अलिक पूर्व, अनि त्यस पछाडि उत्तर लाग्नुपर्ने रहेछ है। अनि यहाँ चाहिँ हाम्रो एउटा साथी अड्किरहेको छ स्कुटीमा। कति कपाल मिलाउनु भएको, कति कपाल मिलाउनु भएको, अनि त्यही भएर छोटो कपाल बनाउनु पर्छ क्या, छोटो कपाल बनाउनु पर्छ क्या, यस्तोमा धेरै लट्टा पर्छ। अनि अब हामी जान्छौँ त्यो साथी कहाँ अड्क्यो अड्क्यो। अनि अहिले चाहिँ हामी यहाँ पथरीमा वेटिङ गरिरहेको छौँ। अनि अब यस्तै हो भिडियो चाहिँ, स्टे ट्युन ल गाइज।
हामी चाहिँ ठ्याक्कै पथरीदेखि अलिकति अगाडिबाट उत्तरतिर लाग्यौँ। अनि यो बाटो चाहिँ जङ्गलको बिचमा रहेको छ। एकदमै बाटो चाहिँ अप्ठ्यारो नै छ। अब म चाहिँ यस्तो बाटोमा त्यति धेरै हिँडेको छुइनँ, त्यही भएर कस्तो अप्ठ्यारो नै लागिरहेछ। अनि एउटा गाडी अगाडि गयो भने धुलो धुवाले सकिजाने, कालो लुगा पनि सेतो हुने बाटोको अवस्था चाहिँ यस्तै छ होइन। जे होस् हरियाली रहेछ। अब योभन्दा अलिकति अगाडि गयो भने चाहिँ बाँसेचौरी आउँछ हाम्रो स्थान। हेर्नु त बाटो।
मासु ल्याउने ठाउँ एकै ठाउँ।
होइन हौ, यो भिडियो बनाउनु परेन त, हामी कहाँ आएको छौँ भनेर।
एडिटरहरूको सुरु भयो।
चुप लगाइ हामी आइपुग्यौँ ल। हामी चाहिँ बाँसेचौरी आएको छौँ है, म, अर्पण अनि सुमिना मिस।
उनीहरू खाइदिने हो र हेर्नु पो त।
अनि यो तपाईँहरूको लोकेसनको कुरा गर्नुहुन्छ भने चाहिँ पथरीदेखि तिमीहरूको मैले पनि भन्नु परेन मेरो मार्फत।
सबैलाई थाहा छ नभन्नु।
यो चाहिँ पथरीदेखि चाहिँ ठ्याक्क अघि पनि मैले भने उत्तरपट्टि थियो है। अनि यहाँ चाहिँ यहाँको खासियत चाहिँ के रहेछ भन्दाखेरि मासु पोलेर खाने। अनि बाँसेचौरी चाहिँ किन भनेको भन्दाखेरि बाँसै बाँस भएको कारणले गर्दा बाँसेचौरी भनेको रहेछ। सो अब हामी के गर्छौँ है, मुम्बई तपाईँहरूलाई म यहाँको खासियत भन्छु ल। यहाँको चाहिँ के रहेछ भने नि साथीहरू, मेन चाहिँ अब अरू भिडियोमा पनि देखिरहेको छौँ हामीले। अनि यहाँको चाहिँ खासमा बाँसेचौरी नाम चाहिँ किन राखेको भन्दाखेरि हामीले चाहिँ सोचेको थियौँ बाँसै बाँस होला भनेर, तर यहाँ ठ्याक्क मेरो साथी अर्पणले भन्दा चाहिँ के रहेछ भने, साथी भन्दा पनि मेरो चाहिँ देवर हो है।
अनि के भन्दाखेरि यो चाहिँ बाँसको टहराले बनेको कारणले गर्दाखेरि चाहिँ बाँसे चौरी भएको रहेछ होइन। अनि यहाँनिर चाहिँ छेउमा खोला पनि रहेछ। अनि सुमिनाले चाहिँ खोलामा यस्तो यस्तो गरेर चाहिँ भिडियो फोटो खिच्ने अरे। मलाई चाहिँ त्यस्तो साह्रो सोख छैन भनौँ होइन। अनि अब हामीले मासु पोलेर खाने ठाउँहरू चाहिँ त्यही हो है साथीहरू, त्यही पर पर। अनि आज चाहिँ स्याटरडे भएर कति धेरै मान्छेहरू पिकनिक खान आउनु भएको छ यहाँ। अनि हामी पनि यहाँनिर चाहिँ पिकनिक खान आउँदा चाहिँ अलिकति रमाइलो हुन्थ्यो होला है। अब यहाँ त्यस्तो त केही रहेन रहेछ, जस्तो भिडियोमा देखेको थियो त्यस्तो चाहिँ रहेन रहेछ होइन साथीहरू। अब यस्तै हो यहाँ, अब यस्तै हुन्छ है। ल स्टुडेन्ट ल गाइस, आऊ आऊ, यस्तै आइसक्रिम खाने, आइसक्रिम खाँदा 100 रुपियाँ भन्नु छ, 50 रुपियाँवाला खाने छ त भन्नु पर्यो।
ल ल ल आइहाल्नु।
ल भएन।
अँ भयो।
ल साथीहरू, हामी चाहिँ अहिले बाँसे चौरी आएको छौँ।
अँ
अघिदेखि भनिरहेको छु बाँसे चौरी भनेर। अनि हामी चाहिँ बाँसे चौरीको यो सन्तोष दाईको रहेछ, सन्तोष तपाईँको हस्बेन्डको नाम हो। ए यहाँनिर चाहिँ अब हामी आइसक्रिम खानेवाला छौँ, तर कस्तो जाडो छ, आइसक्रिममा झन् घाँटी दुख्ने सम्भावना हुन्छ। त्यही पनि के तपाईँहरूकै हो?
अँ वाउ,
ल है, म यहाँबाट दुर्बिनले म अर्पणलाई हेरिरहेको छु।
राम्रो छ है, राम्रो प्रस्तुति।
ल तिम्रो यसमा फ्युचर देख्छौ कि देख्दैनौ?
भयो भयो भयो, त्यहाँ माग्नु न छिटो।
मेरो फ्युचर देख्छौ कि देख्दैनौ?
अँ आइसक्रिम माग्नु न। ए हात गलिसक्यो,
आइसक्रिम 50वाला हेरौँ त। यता झऱ्यो त।
काम सकेपछि त्यस्तै त हो नि, के वास्ता हुन्छ त।
ए यो हो, यो चाहिँ दिन्न 50मा। कस्तो तपाईँ यो 60 भन्नुभएको, यो 50मै खाने हो नि।
हेर्नु न, अब कम्पनीले त्यही 60मै दिन्छ।
एक्टिङ गरेको के तपाईँ,
म त होइन दलाल गर्छु नि।
एक्टिङ गरेको छैन, यहाँ म व्यापार गर्दैछु, म किन्छु के
बार्गेनिङ गरेको हो क्या।
यो चाहिँ दिन्छु ल।
यता हेर्नु न,
नामी नुटी क्रन्च यसको चाहिँ
यता हेर्नु न तपाईँ चाहिँ।
दिदी दिदी भनेर।
अब पर गएर हेरेको अरे
तपाईँ कस्तो हुन्छ अरे, कहाँबाट आएको यो, के नै छ भनेर आएको भने
नजिक यत्रो लेख्दै फेरि
अनि हामी त गरी खाँदैथ्यौँ त्यसरी।
त खोइ।
हामी
हामी चाहिँ हामी गरी नखानु, तपाईँ मात्रै गरी खानु अन्त।
नुटी क्रन्च खाँदैछु नि, नुटी क्रन्च
दुईजनामा त यो दिदी, यो अँ भाउजू,
अनि यो त हाम्रो बेलबारीमा त 50मै आउँछ नि।
कम्पनीको।
दुईजनामा दिदी कस्तो राम्रो हुनुहुन्छ त, हेर्नु त।
म भन्दा त बहिनी नै हो।
हँसिरी खुसी
अँ के चिटिक्क गर्नुभएको। ल
नबनाउने भिडियो छिटो अन्त सबैजना। ल अब हामी चाहिँ घुम्दा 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 गरेर ल अब हामी बस्यौँ है यहाँ, थाकेर अब बस्यौँ।
बस्यौँ अब।
यो चाहिँ बस्ने ठाउँ रहेछ, बाँसै बाँसको वरिपरि बसेको छौँ, त्यही भएर यसको नाम बाँसे चौरी पनि भएको रहेछ है। चौरी चाहिँ छैन, यहाँ बाँसै बाँस छ है साथीहरू है। अनि जस रमाइलै छ, रमाइलो गर्ने मान्छे छ भने जहाँ पनि रमाइलै हुन्छ है, हुनु चाहिँ त्यो कुरा चाहिँ हो होइन। मान्छेले नर्कमा जाँदा त रमाइलो गर्ने मान्छे भने त्यसलाई स्वर्ग बनाउँछ अरे है। यो त झन् के हो थाहा छ नि तपाईँहरूलाई। आउनु है तपाईँ पनि यहाँ हाम्रो दिदी बहिनीको होटलमा। हाम्रो कति म आएको
एक ल ल
ल
अचारमा अदुवा हालेर कस्तो दामी भाउजू। ओ भाउजू,
म हामीले यसको मात्रै बनाएको हो कि
यस्तो यस्तो ठाडो पार्दै हुन्छ त्यही भएर।
होइन, त्यो काटिहाल्छु म नि तिम्रो लागि भनेर।
अहिले चाहिँ।
अहिले पनि म त्यस्तो म मेरो बुढालाई फोर्स गरेको देख्छु, म केही भन्दिनँ। ल सुमिना मिश्र, म चाहिँ अब वासरुम जाँदैछु के ल तपाईँ गर्नु हेर्नु। ओइ
रातो न पिरो देख्यो त
रातो न पिरो देखिहाल्छ नि अब खोर्सानी खाएपछि।
खुर्सानी पिरो अकबरे बाफ्रे कस्तो नि ओभर पिरो क्या, अकबरे त खतरा पिरो।
पिरो पिरो।
समग्रमा यो ठाउँको रिभ्यू दिनुपर्दा यो ठाउँ ठिकै छ, राम्रै छ। अझै तपाईँहरू ग्यादरिङ आउनुभयो भने यहाँनिर चाहिँ नाच्न पनि रमाइलो होइन, एकदमै शीतल ठाउँ, दामी छ, आउनु ल तपाईँहरू पनि। Thank you.